लमजुङ सदरमुकाम बेसीसरमा मञ्जरी नाट्य समूह लमजुङ र पोखरा थिएटरको संयुक्त प्रस्तुतिमा एक चिहान नाटक मञ्चन गरिएको छ। चर्चित उपन्यासकार हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित कक्षा 12 को अनिवार्य नेपाली विषयमा समावेश गरिएको उपन्यास एक चिहानलाई नाटकीय रूपमा मञ्चन गरिएको हो। नाटक एक चिहान नेपाली समाजका गरिब, किसान र मजदुरहरूको जीवनमा आधारित छ। विक्रम सम्वत 2011 सालतिरको निम्नवर्गीय जीवनको यथार्थलाई सो नाटकमा प्रस्तुत गरिएको छ। गरिबी, बाध्यता र व्यवस्थाको परिवेशमा निम्नवर्गीय जीवनका जटिलता र सङ्घर्ष प्रस्तुत भएको नाटकमा विशेष गरी नेवारी समुदायको पारिवारिक परिवेश देखाइएको छ। प्रजातन्त्र प्राप्तिपछि बिस्तारै मौलाएको प्रगतिशील सोचको परिवेश, सांस्कृतिक सम्मिश्रण, समावेशी र समानताका लागि आवश्यक परेको तथ्य, रूढिवादी र अन्धविश्वासले नेपाली समाजलाई नछोडेको वास्तविकता नाटकभित्र अनुकूल घटनाक्रम र स्वाभाविक पात्रको परिवेशबाट व्यक्त गरिएको छ। त्यस्तै समाजले नारीलाई हेर्ने दृष्टिकोण, जातीय विभेद जस्ता विषयवस्तुमा व्यङ्ग्यात्मक शैलीमा नाटक एवं नाटक एक चिहानको कथावस्तुमा प्रस्तुति गरिएको छ।
12-15 सालतिर एउटा किसान परिवारमा कस्तो किसिमको व्यवहार हुन्थ्यो अथवा यो समुदायले कुन किसिमले गरिब धनी वर्ग कसरी छुट्याउँथ्यो, त्यो भित्र जातको वर्गहरू कस्तो हुन्थ्यो भन्ने कुराहरू त्यो उपन्यासमा उल्लेख गरिएको छ। र त्यो द्वन्द्वात्मक अवस्था, यो पञ्चायती व्यवस्था, राणाकालीन व्यवस्थाहरू परिवर्तन भएको अनि त्यसलाई सङ्घर्ष कसरी गरियो, कसरी आफूमा परिवर्तन हुनुपर्छ भन्ने प्रत्यक्ष कुराहरू नलेखिए तापनि त्यो किसिमको भावनाहरू त्यहाँ उकालिएको छ। र त्यति अगाडि लेखिएको उपन्यास अहिले समावेश गर्नुको अर्थ त्यहाँ तराई, पहाड, हिमाल, कोही छैन पराई भन्ने भावना मिसिएको, त्यो किसिमको बिचमा सामीप्यता हुनुपर्छ, एउटा जातले अर्को जातलाई हेला गर्नुहुन्न, मिलेर बस्नुपर्छ भन्ने भावना मिसिएर त्यो उपन्यास लेखिएको हुनाले अहिले पनि समावेश भएको जस्तो मलाई लाग्छ।
साहित्यकार हृदयचन्द्र सिंह प्रधान नेपाली साहित्यका उपन्यास, नाटक, निबन्ध, समालोचना, कथा, व्याकरण जस्ता वाङ्मयका विविध क्षेत्रमा कलम चलाउने बहुमुखी व्यक्तित्व हुन्। प्रधानका साहित्यको उपन्यास विधामा स्वास्नी मान्छे र एक चिहान गरी दुई मात्रै कृति प्रकाशित छन्। यी उपन्यासका माध्यमबाट प्रधानले लेखनकालीन नेपाली समाजका नारीहरूले भोग्नु परेको यातना, किसानहरूमाथिको आर्थिक शोषण, सामाजिक अन्धविश्वास र त्यस प्रकारका विकृतिहरूबाट मुक्तिको मार्ग निर्देश गरेका छन्। रङ्गमञ्चद्वारा शिक्षण सिकाइ भन्ने मूल नाराका साथ बुधबारदेखि शनिबारसम्म दैनिक 3 पटक नाटक मञ्चन गरिएको कार्यक्रम संयोजक एवं मञ्जरी नाट्य समूह लमजुङका अध्यक्ष केदार बोहराले बताउनुभयो। बेसीसर स्थित बरन्डा रेस्टुरेन्टमा सञ्चालन भइरहेको नाटकको 2 दिनसम्ममा विभिन्न विद्यालयका करिब 2000 बालबालिकाले नाटक अवलोकन गरेको आयोजकले बताएको छ। बालबालिकामा रहेको प्रतिभालाई प्रस्फुटन गर्नका लागि वातावरण तयार गर्ने, विद्यार्थीहरूले विद्यालयमा नाटकका गतिविधि सञ्चालन गर्न ज्ञान सिप तथा आत्मबल सृजना गराउने र शिक्षण सिकाइ प्रक्रियामा अभिनय विधिको महत्त्व बुझाउन यो नाटकले विद्यार्थीहरूलाई प्रोत्साहन मिल्ने आयोजकको अपेक्षा छ। सो नाटकलाई साहित्यकार परिवर्तनले निर्देशन गरेका छन्। परिवर्तन सो नाटकका एक सशक्त पात्र पनि हुन्। पोखरा थिएटरका परिकल्पनाकार संस्थापक समेत रहेका परिवर्तन हाल सोही थिएटरमा प्रमुख कार्यकारी समेत छन्। लमजुङमा स्थापना भएको मञ्जरी नाट्य समूहले पनि गत वर्षहरूमा पानीघट्ट, फड्के, नौगेडी लगायतका थिएटर नाटकसँगै विभिन्न सामाजिक विषयका सडक नाटकहरू प्रस्तुत गर्दै आइरहेको छ।